वैज्ञानिकहरूले आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगद्वारा केप्लर टेलिस्कोपका तथ्याङ्कहरूमा दुई नयाँ ग्रहहरूका बारेमा सूचना रहेको पत्ता लगाएका छन्। यसअघि पारम्परिक विधिबाट पत्ता नलागेका नयाँ ग्रहहरूबारेको सूचना आर्टिफिसियल इन्टेलिजेन्सको सहायतामा भने सफलतापूर्वक खोजी गरिएको छ। अमेरिकाको युनिभर्सिटी अफ टेक्सासका वैज्ञानिकहरूले अन्तरिक्षमा ग्रहहरूको खोजी गर्न प्रयोग गर्ने पारम्परिक विधिमा छुटेका तथ्याङ्कहरू पत्ता लगाउन नयाँ अल्गोरिदमको निर्माण गरेका थिए। यस नयाँ विधिले अझै थप ग्रहहरू पत्ता लाग्दै जाने वैज्ञानिकहरूले विश्वास गरेका छन्। त्यसैले वैज्ञानिकहरूका अनुसार आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर पुराना तथ्याङ्कहरूको अध्ययन अनुसन्धान गर्ने विधिको भविष्य निकै आशलाग्दो रहेको छ। अब वैज्ञानिकहरूले यस नयाँ अल्गोरिदमको प्रयोग केप्लर मिसन केटुको पुरै तथ्याङ्कको अध्ययन गर्न उपयोग गरिने जनाएका छन्। केटुसँग झन्डै 3 लाख ताराहरूबारे तथ्याङ्क रहेको जनाइएको छ। यी तथ्याङ्कभित्र हजारौं नयाँ ग्रहबारे सूचना रहेको अनुमान गरिएको छ। वैज्ञानिकको एक टोलीले नयाँ अल्गोरिदमको मद्दतले केप्लरका तथ्याङ्कहरूको अध्ययन गरेपछि टेलिस्कोपद्वारा ती नयाँ ग्रहले चक्कर लगाउने ताराको पनि अध्ययन गरेको थियो। ताराको अध्ययन गरेपछि वैज्ञानिकहरूले नयाँ ग्रहको अस्तित्वबारे पुष्टि भएको निष्कर्ष निकाल्न पुगेका थिए। ती नयाँ ग्रहहरूलाई वैज्ञानिकले K2-293b र K2-294b नाम दिएका छन्। K2-293b ले झन्डै 1300 प्रकाश वर्ष टाढा रहेको ताराको चक्कर लगाउँछ भने K2-294b ले झन्डै 1230 प्रकाश वर्ष टाढा रहेको ताराको चक्कर लगाउने गर्दछ। यी दुवै ताराहरू एक्वारियस नक्षत्रमा रहेका छन्। वैज्ञानिकहरूका अनुसार यी ग्रहले निकै नजिकबाट आफ्नो ताराको चक्कर लगाउने गर्दछन् र यिनले ताराको एक चक्कर लगाउने समय पनि कमै रहेको छ। K2-293b र K2-294b दुवै ग्रह पृथ्वीभन्दा थोरै मात्र ठूलो भएको जनाइएको छ। यी ग्रहहरूको खगोलीय अवस्था केप्लरले पत्ता लगाएको अन्य ग्रहहरूसँग धेरै समान रहेको वैज्ञानिकहरूले बताएका छन्। नासाले 2009 को मार्च 7 मा केप्लर स्पेस टेलिस्कोपलाई अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। नासाको प्रमुख लक्ष्य केप्लरद्वारा सौर्यमण्डल बाहिर रहेका ग्रहहरू र अन्तरिक्षमा अन्य उपयुक्त वासस्थानहरूको खोजी गर्नु रहेको थियो। केप्लरमा रहेको फोटोमिटरले एक स्थानबाट लगातार रूपमा झन्डै 1,50,000 ताराहरूको प्रकाशको अवलोकन गरेर उक्त तथ्याङ्क पृथ्वीमा पठाउने गर्दथ्यो। 2018 अक्टोबरसम्म सक्रिय रहेको केप्लरले 9 वर्षमा करिब 5,30,000 ताराहरूको अवलोकन गर्दै 2600 भन्दा बढी नयाँ ग्रहहरू पत्ता लगाएको थियो। 2013मा केप्लरमा केही प्राविधिक समस्या आएपछि नासाले केप्लर मिसन अन्तर्गतको K2 mission lunch गरेको थियो। सुरुमा नासाले केप्लरको पुरा मिसनको समय अवधि झन्डै 3.5 वर्षको हुने जनाएको भए पनि केप्लर नासाले अनुमान गरे भन्दा 6 वर्ष बढी सक्रिय रहन सफल भएको थियो। केप्लर स्पेस टेलिस्कोप नासाको डिस्कभरी प्रोग्राम अन्तर्गत रहेको थियो। सन् 1992 देखि सुरु गरिएको नासाको डिस्कभरी प्रोग्राम नासाका कम खर्चिला मिसनहरूलाई लक्षित गरेर थालिएको हो। केप्लरपछि अहिले नासाको ट्रान्जिटरी एक्सोप्लानेट सर्भे सेटेलाइट अर्थात् टेसले अन्तरिक्षमा सम्भावित ग्रहहरूको खोजी गरिरहेको छ। टेसलाई नासाले केप्लर मिसन आधिकारिक रूपमा अन्त्य भएको घोषणा गर्नु करिब 6 महिना अघि 2018 अप्रिलमा लन्च गरेको थियो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।